माननीय सदस्य आशिष् गजुरेल।
सम्माननीय सभामुखज्यू, हरेक दिन नेपालीहरू घरबाट निस्किनुहुन्छ तर 7 जना औसतमा घर फर्किनुहुन्न, उहाँहरू सडक दुर्घटनामा उहाँहरूको मृत्यु हुन्छ, यस्तो अवस्था छ। त्यही भएर यो सडक सुरक्षा ऐनको ड्राफ्ट भइसकेको छ, त्यसलाई चाँडोभन्दा चाँडो सदनमा पेश गर्न अनुरोध गर्दछु। त्यस्तै यो सार्वजनिक यातायात, साइकल यातायात, पैदल यातायात, अपाङ्गता भएको व्यक्तिहरूको यातायात सुरक्षित र व्यवस्थित बनाउन पनि म यहाँ ध्यान आकर्षण गर्न चाहन्छु। त्यस्तै सिन्धुली जिल्ला लगायत अन्य जिल्लाहरूमा पनि यो मल समयमा नपाउने, सिँचाइ नहुने, कृषकहरूले चाहिँ मूल्य नपाउने, बजार नपाउने यी समस्याहरू छन्। यिनलाई यथाशीघ्र समाधान गर्नको लागि सभामुखज्यू मार्फत ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।